कन्ने केटा हो?
कन्ने केटा।
ए जे भए पनि बुझ्ने रहेछ, कन्ने केटाले तिनजना नानीको आमालाई स्वीकार्नु भनेको अहिलेको जमानामा त उदाहरणीय काम हो नि।
एकदम उदाहरणीय काम हो बहिनी।
अँ।
साले गर्दा मुर्कुटा लासरम पचेको अर्काको थपक्क बुढी टिपेर हिँड्ने साले तीन तीनवटा नानीको आमा, घर बर्बाद भएन मेरो कान्छाको। अब बुढी त ल्याउँछ नि यसले, हेर मेरो भदै र भदैनीहरूको कति बिजोक हुन्छ, हेला गर्छ कान्छी आमाले, जहिले तहिले म माथि गएर हेर्नु सक्दिनँ। मेरो बुहारी लाने त्यो कुकुर त्यो मुर्कुटालाई के अधिकार छ मेरो बुहारी लाने? हाँ
भयो भयो क्या दिदी, भयो। अब उसले मात्र मन पराएर आएको, म के अरे मलाई जबरजस्ती उसले के गरिदिएको होइन।
दिदी होइन, तिमीलाई त्यसलाई नि तिमी लास्ट अन्तिमसम्म यहाँ घर आउँछु भने तिमी कन्ट्याक्ट, त्यो कुकुरले नै तिमीलाई त्यहाँनिर रोकेर राखेको छ, 100% मलाई थाहा छ। तिमीले त्यसको सपोर्ट नलिए पनि हुन्छ, भोलि गएर लात्तै लात्ताले त्यसले तिमीले हानेर निकालेन, अहिले एक दुई दिन मात्रै हो त्यसले तिमीलाई चाट्ने कमाएर आएको छ।
अँ।
र त्यो कुकुर यस्तो बुझ्ने मान्छे आज आएर के भएर यसरी गु खाएको भन त?
त्यो केटा
दिदी मेरो लेखान्तमै त्यही थियो होला नि त,
के को लेखान त? त्यो डाकालाई फोन देऊ त, त्यो
ल पढ्दै
मैले पनि त चाहेको थिइनँ नि त।
डाकालाई देऊ न, त्यो डाकालाई फोन, त्यो साला मुर्कुटालाई देऊ त। अर्काको बुढी के भनेर लगेको अरे त्यो मुर्कुटाले?
कति थियो लु भन् त?
अब आउने त विचार थियो दिदी, आउने त विचार थियो, तर अब उहाँले भेट्यो त्यही भएर उतै बिहे गरेको। अब सकियो यो कुराहरू।
अर्काको बुढी के भनेर चाहिँ त्यो मुर्कुटाले लगेको अरे?
फोन दिनु भन्नु न।
अब खोइ के भएर भन्नु होला।
साला खातेले मलाई लैजा भन्न, ऐ मलाई लैजा भन् त्यसलाई,
ए दिदी जे पाइँदैन नबोल्नु नभन्नु त।
जे पाए त्यही होइन। हेर कान्छी, यहाँ म के भन्छु भने हेर तिमीहरूको यति राम्रो जिन्दगी त्यो
अब म आइसकेँ, उसको मात्रै होइन दिदी, उसको मात्रै इच्छाले आएको, उसको मात्रै इच्छाले मात्रै दिएको होइन, मेरो पनि।
होइन, त्यसले के तिमीलाई मात्रै भेटेको थियो अरे, अरूलाई भेटेको? ल म जानु इच्छा तयार छु नि त, म पनि जान्छु, लु लु मलाई लिनु आइज भन त त्यसलाई।
तपाईँको पनि त त्यही होला नि त घरको हालत, फेरि मेरो अहिले जुन भएको छ त्यही।
रिस उठेर साला मुर्कुटा लासरम छैन, अर्काको बुढी थपक्क टिपेर लग्यो, लासरम नभएको कुकुर, त्यसको नि अनुहारभरि खकार खकार भएर थुक्नु मन लागिरहेको छ मलाई।
अनि उसले तिमीलाई थाहा रहेछ त, किन गएको त अनि?
दिदी मैले तपाईँहरूलाई त्यति बेलै फोन गराएको थिएँ, आउनु पाएन भनेर त्यहाँको 10 बज्दाखेरि नै फोन गराएको थिएँ त नि, किन गएको त नि?
अनि यहाँ सुन न, यहाँ सुन, तिमीले भन्नु पर्थ्यो नि त कान्छी, तिमी कन्ट्याक्ट विहीन भएपछि त न तिमीलाई इज्जत लुटेर मारे कि, न तिमी कहाँ गयौ कि, कहाँ मर्यौ कि, कसैले मार्यो कि भन्ने कुरा हामीलाई टेन्सन हुँदैन भन त। तिमी एकल फोन गरेर दिदी म यसरी गएको भनेर भनेको भइहाल्थ्यो नि।
दिदी
त्यो खाते जाँठोले चाहिँ के भनेको त? के भन्छ तपाईँको मान्छे चाहिँ हामीसँग छैन, सामान चाहिँ छ। त्यो कुकुरको बोल्ने तरिका त्यही हो
त्यति बेला थिइनँ म, त्यही भएर भनेको होला।
थिएन। तर त्यो खातेको गालासाला फुट्ने गरी मलाई हान्नु मन लाग्यो। त्यतिखेरै तपाईँहरूको मान्छे हामी मसँग छ, मसँग गइसकेको छ भनेको भए हामी यत्रो टेन्सन, ती 3 दिनसम्म तिम्रो खोजीमा हामी हिँड्यौँ, तिमी कहाँ के भयो भनेर।
त्यही त नि,
त्यस पछाडि मात्रै हामी मिडियामा तिमीलाई त्यसरी लगाएको। ठिक छ, तिमी राम्रै रहेछौ, राम्रैसँग तरिकाले गएको रहेछौ, आऊ घरमा सल्लाह गरौँ। हेर कान्छी, तिम्रो पनि इच्छाको कुरा हो, तर पनि तिनजना नरले त हेर सौतिनी आमा ल्याउने ल्याउँछ नै, अहिले यसले जतिसुकै भने पनि एक दिन बुढी ल्याउँछ नै, तर त्यो बालबच्चाको हेर कति बिजोक हुन्छ, त्यो सुबिना यस्तो भएको छ हेर भोलि। ठिक छ, तिमी सही तरिकाले जाऊ, तिम्रो इच्छा हो, जानु सक्छौ, तिमीलाई चित्त न कागज गर्नु।
तर कागज गर्नुपर्छ क्या।
म आउँछु, पुलिसले पक्र्यो भने म त्यतै आइपुग्छु, पक्रियोस् न त म। तर अब तपाईँहरू चाहनुहुन्छ जसो त्यसै हुन्छ, तर म आजको भोलि चाहिँ आउनु सक्दिनँ। हेर्नु मात्रै उयो होइन कि उसको मात्रै होइन, उसको मात्रै होइन, मेरो पनि
होइन ल ठिक छ, तिम्रै मर्जी हो, तिमी जाऊ, तर पनि त्यो मान्छेले राम्रो तरिका, यहाँ सुन न, राम्रो तरिकाले तपाईँको मान्छे हामीसँग छैन, सामान चाहिँ छ, कहाँ गयो गयो लापत्ता भयो भन्नुपर्ने कि त्यो डाकाले हामीसँग मसँग छ भनेर भन्नुपर्ने?
सुरुमै राम्रो तरिकाले भनिदिएको भए त यस्तो हुने थिएन नि त।
हाँ गदा मासला मुर्कुटाले।
मैले लग्यो भन्दा भइहाल्थ्यो त होइन, सकिन्थ्यो त कुरा।
त्यो केटा चाहिँ कहाँबाट त्यहाँ काठमाडौँमा आइपुग्यो त?
काठमाडौँमै थियो,
के गर्दै थियो खाते कुकुर
मलाई नै पर्खेर बसेको थियो दिदी।
मासला?
ए अनि पो उहाँ लिनु जान्छु भन्दा नआइज।
ए त्यही भएर मलाई नआउनु भनेको रहेछ होइन?
त्यही भएर ठिकै छ, ठिकै छ। अब तिमीले त्यसरी राति आउँछु भनेर भनेपछि सुभिच्छा र हाम्रो सपना त उता पो गएको त तल किसान चोक त्यत्रो बर्सातमा 12 बजे।
हजुर के भन्नुभएको अरे?
तिमीले भरे बेलुका 12 बजे झर्छु दिदी भनेर त्यसरी कन्ट्याक्ट गरिसकेपछि उनीहरू 12 बजे तिमी उहाँ झरेको छौ कि बिजोग भएको छौ कि भनेर लिनु गएको, के त्यस्तो झरीमा तिम्रो सुबिनाले गर्दा हाम्रो।
दिदी मैले तपाईँहरूलाई त्यति बेलै फोन गराएको थिएँ, आउनु पाएन भनेर त्यहाँको 10 बज्दाखेरि नै फोन गराएको थिएँ त नि, किन गएको त नि?
अनि यहाँ सुन न, यहाँ सुन, तिमीले भन्नु पर्थ्यो नि त कान्छी, तिमी कन्ट्याक्ट विहीन भएपछि त न तिमीलाई इज्जत लुटेर मारे कि, न तिमी कहाँ गयौ कि, कहाँ मर्यौ कि, कसैले मार्यो कि भन्ने कुरा हामीलाई टेन्सन हुँदैन भन त। तिमी एकल फोन गरेर दिदी म यसरी गएको भनेर भनेको भइहाल्थ्यो नि। त्यो खाते जाँठोले चाहिँ के भनेको त? के भन्छ तपाईँको मान्छे चाहिँ हामीसँग छैन, सामान चाहिँ छ। त्यो कुकुरको बोल्ने तरिका त्यही हो
त्यति बेला थिइनँ म, त्यही भएर भनेको होला।
थिएन। तर त्यो खातेको गालासाला फुट्ने गरी मलाई हान्नु मन लाग्यो। त्यतिखेरै तपाईँहरूको मान्छे हामी मसँग छ, मसँग गइसकेको छ भनेको भए हामी यत्रो टेन्सन, ती 3 दिनसम्म तिम्रो खोजीमा हामी हिँड्यौँ, तिमी कहाँ के भयो भनेर।
त्यही त नि, तर कागज गर्नुपर्छ क्या।
त्यस पछाडि मात्रै हामी मिडियामा तिमीलाई त्यसरी लगाएको। ठिक छ, तिमी राम्रै रहेछौ, राम्रैसँग तरिकाले गएको रहेछौ, आऊ घरमा सल्लाह गरौँ। हेर कान्छी, तिम्रो पनि इच्छाको कुरा हो, तर पनि तिनजना नरले त हेर सौतिनी आमा ल्याउने ल्याउँछ नै, अहिले यसले जतिसुकै भने पनि एक दिन बुढी ल्याउँछ नै, तर त्यो बालबच्चाको हेर कति बिजोक हुन्छ, त्यो सुबिना यस्तो भएको छ हेर भोलि। ठिक छ, तिमी सही तरिकाले जाऊ, तिम्रो इच्छा हो, जानु सक्छौ, तिमीलाई चित्त न कागज गर्नु।
म आउँछु, पुलिसले पक्र्यो भने म त्यतै आइपुग्छु, पक्रियोस् न त म। तर अब तपाईँहरू चाहनुहुन्छ जसो त्यसै हुन्छ, तर म आजको भोलि चाहिँ आउनु सक्दिनँ। हेर्नु मात्रै उयो होइन कि उसको मात्रै होइन, उसको मात्रै होइन, मेरो पनि
होइन ल ठिक छ, तिम्रै मर्जी हो, तिमी जाऊ, तर पनि त्यो मान्छेले राम्रो तरिका, यहाँ सुन न, राम्रो तरिकाले तपाईँको मान्छे हामीसँग छैन, सामान चाहिँ छ, कहाँ गयो गयो लापत्ता भयो भन्नुपर्ने कि त्यो डाकाले हामीसँग मसँग छ भनेर भन्नुपर्ने?
सुरुमै राम्रो तरिकाले भनिदिएको भए त यस्तो हुने थिएन नि त।
हाँ गदा मासला मुर्कुटाले।
मैले लग्यो भन्दा भइहाल्थ्यो त होइन, सकिन्थ्यो त कुरा।
त्यो केटा चाहिँ कहाँबाट त्यहाँ काठमाडौँमा आइपुग्यो त?
काठमाडौँमै थियो, मलाई नै पर्खेर बसेको थियो दिदी।
के गर्दै थियो खाते कुकुर मासला?
ए अनि पो उहाँ लिनु जान्छु भन्दा नआइज।
ए त्यही भएर मलाई नआउनु भनेको रहेछ होइन?
त्यही भएर ठिकै छ, ठिकै छ। अब तिमीले त्यसरी राति आउँछु भनेर भनेपछि सुभिच्छा र हाम्रो सपना त उता पो गएको त तल किसान चोक त्यत्रो बर्सातमा 12 बजे।
हजुर के भन्नुभएको अरे?
तिमीले भरे बेलुका 12 बजे झर्छु दिदी भनेर त्यसरी कन्ट्याक्ट गरिसकेपछि उनीहरू 12 बजे तिमी उहाँ झरेको छौ कि बिजोग भएको छौ कि भनेर लिनु गएको, के त्यस्तो झरीमा तिम्रो सुबिनाले गर्दा हाम्रो।
दिदी मैले तपाईँहरूलाई त्यति बेलै फोन गराएको थिएँ, आउनु पाएन भनेर त्यहाँको 10 बज्दाखेरि नै फोन गराएको थिएँ त नि, किन गएको त नि?
अनि यहाँ सुन न, यहाँ सुन, तिमीले भन्नु पर्थ्यो नि त कान्छी, तिमी कन्ट्याक्ट विहीन भएपछि त न तिमीलाई इज्जत लुटेर मारे कि, न तिमी कहाँ गयौ कि, कहाँ मर्यौ कि, कसैले मार्यो कि भन्ने कुरा हामीलाई टेन्सन हुँदैन भन त। तिमी एकल फोन गरेर दिदी म यसरी गएको भनेर भनेको भइहाल्थ्यो नि। त्यो खाते जाँठोले चाहिँ के भनेको त? के भन्छ तपाईँको मान्छे चाहिँ हामीसँग छैन, सामान चाहिँ छ। त्यो कुकुरको बोल्ने तरिका त्यही हो थिएन।
त्यति बेला थिइनँ म, त्यही भएर भनेको होला।
तर त्यो खातेको गालासाला फुट्ने गरी मलाई हान्नु मन लाग्यो। त्यतिखेरै तपाईँहरूको मान्छे हामी मसँग छ, मसँग गइसकेको छ भनेको भए हामी यत्रो टेन्सन, ती 3 दिनसम्म तिम्रो खोजीमा हामी हिँड्यौँ, तिमी कहाँ के भयो भनेर।
त्यही त नि, तर कागज गर्नुपर्छ क्या।
त्यस पछाडि मात्रै हामी मिडियामा तिमीलाई त्यसरी लगाएको। ठिक छ, तिमी राम्रै रहेछौ, राम्रैसँग तरिकाले गएको रहेछौ, आऊ घरमा सल्लाह गरौँ। हेर कान्छी, तिम्रो पनि इच्छाको कुरा हो, तर पनि तिनजना नरले त हेर सौतिनी आमा ल्याउने ल्याउँछ नै, अहिले यसले जतिसुकै भने पनि एक दिन बुढी ल्याउँछ नै, तर त्यो बालबच्चाको हेर कति बिजोक हुन्छ, त्यो सुबिना यस्तो भएको छ हेर भोलि। ठिक छ, तिमी सही तरिकाले जाऊ, तिम्रो इच्छा हो, जानु सक्छौ, तिमीलाई चित्त न कागज गर्नु।
म आउँछु, पुलिसले पक्र्यो भने म त्यतै आइपुग्छु, पक्रियोस् न त म। तर अब तपाईँहरू चाहनुहुन्छ जसो त्यसै हुन्छ, तर म आजको भोलि चाहिँ आउनु सक्दिनँ। हेर्नु मात्रै उयो होइन कि उसको मात्रै होइन, उसको मात्रै होइन, मेरो पनि
होइन ल ठिक छ, तिम्रै मर्जी हो, तिमी जाऊ, तर पनि त्यो मान्छेले राम्रो तरिका, यहाँ सुन न, राम्रो तरिकाले तपाईँको मान्छे हामीसँग छैन, सामान चाहिँ छ, कहाँ गयो गयो लापत्ता भयो भन्नुपर्ने कि त्यो डाकाले हामीसँग मसँग छ भनेर भन्नुपर्ने?
सुरुमै राम्रो तरिकाले भनिदिएको भए त यस्तो हुने थिएन नि त।
हाँ गदा मासला मुर्कुटाले।
मैले लग्यो भन्दा भइहाल्थ्यो त होइन, सकिन्थ्यो त कुरा।
त्यो केटा चाहिँ कहाँबाट त्यहाँ काठमाडौँमा आइपुग्यो त?
काठमाडौँमै थियो, मलाई नै पर्खेर बसेको थियो दिदी।
के गर्दै थियो खाते कुकुर मासला?
ए अनि पो उहाँ लिनु जान्छु भन्दा नआइज।
ए त्यही भएर मलाई नआउनु भनेको रहेछ होइन?
त्यही भएर ठिकै छ, ठिकै छ। अब तिमीले त्यसरी राति आउँछु भनेर भनेपछि सुभिच्छा र हाम्रो सपना त उता पो गएको त तल किसान चोक त्यत्रो बर्सातमा 12 बजे।
हजुर के भन्नुभएको अरे?
तिमीले भरे बेलुका 12 बजे झर्छु दिदी भनेर त्यसरी कन्ट्याक्ट गरिसकेपछि उनीहरू 12 बजे तिमी उहाँ झरेको छौ कि बिजोग भएको छौ कि भनेर लिनु गएको, के त्यस्तो झरीमा तिम्रो सुबिनाले गर्दा हाम्रो।
दिदी मैले तपाईँहरूलाई त्यति बेलै फोन गराएको थिएँ, आउनु पाएन भनेर त्यहाँको 10 बज्दाखेरि नै फोन गराएको थिएँ त नि, किन गएको त नि?
अनि यहाँ सुन न, यहाँ सुन, तिमीले भन्नु पर्थ्यो नि त कान्छी, तिमी कन्ट्याक्ट विहीन भएपछि त न तिमीलाई इज्जत लुटेर मारे कि, न तिमी कहाँ गयौ कि, कहाँ मर्यौ कि, कसैले मार्यो कि भन्ने कुरा हामीलाई टेन्सन हुँदैन भन त। तिमी एकल फोन गरेर दिदी म यसरी गएको भनेर भनेको भइहाल्थ्यो नि। त्यो खाते जाँठोले चाहिँ के भनेको त? के भन्छ तपाईँको मान्छे चाहिँ हामीसँग छैन, सामान चाहिँ छ। त्यो कुकुरको बोल्ने तरिका त्यही हो थिएन।
त्यति बेला थिइनँ म, त्यही भएर भनेको होला।
तर त्यो खातेको गालासाला फुट्ने गरी मलाई हान्नु थिइनँ, कहाँ चाहिँ गएको थियौ त अनि?
अहिले बोल्नु लगाउँ न त्यो केटालाई,
म कोठामा थिएँ।
साला त्यो खातेको गाला साला फुट्ने गरी मलाई हान्नु मन लाग्यो।
बोल्नु लगाउँ त।
त्यतिखेरै तपाईँहरूको मान्छे हामी मसँग छ, मसँग गइसकेको छ भनेको भए हामी यत्रो टेन्सन ती 3 दिनसम्म तिम्रो खोजीमा हामी हिँड्यौँ, तिमी कहाँ के भयो भनेर।
त्यही त नि,
त्यस पछाडि मात्रै हामी मिडियामा तिमीलाई त्यसरी लगाएको। ठिक छ, तिमी राम्रै रहेछौ, राम्रैसँग तरिकाले गएको रहेछौ, आऊ घरमा सल्लाह गरौँ। हेर कान्छी, तिम्रो पनि इच्छाको कुरा हो, तर पनि 3जना नरले त हेर सौतिनी आमा ल्याउने ल्याउँछ नै, अहिले यसले जतिसुकै भने पनि एक दिन बुढी ल्याउँछ नै, तर त्यो बालबच्चाको हेर कति बिजोक हुन्छ। त्यो सुबिना यस्तो भएको छ हेर।
नपार्नु, पार्नुहोस्, हुन्छ पार्नु, म आउँछु। पुलिसले पक्र्यो भने म त्यतै आइपुग्छु, पक्रियोस् न त म। तर अब तपाईँहरू चाहनुहुन्छ जसो त्यसै हुन्छ, तर म आजको भोलि चाहिँ आउनु सक्दिनँ। हेर्नु म
के को लेखान त त्यो डाकालाई फोन देऊ त, त्यो
ल पढ्दै
मैले पनि त चाहेको थिइनँ नि त।
डाकालाई देऊ न, त्यो डाकालाई फोन, त्यो साला मुर्कुटालाई देऊ त। अर्काको बुढी के भनेर लगेको अरे त्यो मुर्कुटाले? कान्छी, अर्काको बुढी के भनेर चाहिँ त्यो मुर्कुटाले लगेको अरे?
हजुर,
फोन दिनु भन्नु न।
अब खोइ के भएर भन्नु होला।
साला खातेले मलाई लैजा भन्न, ऐ मलाई लैजा भन् त्यसलाई,
ए दिदी, जे पाए त्यही नबोल्नु न भन्नु त।
जे पाए त्यही होइन। हेर कान्छी, यहाँ म के भन्छु भने हेर, तिमीहरूको यति राम्रो जिन्दगी त्यो
अब म आइसकेँ, उसको मात्रै होइन दिदी, उसको मात्रै इच्छाले आएको, उसको मात्रै इच्छाले मात्रै दिएको होइन, मेरो पनि
होइन, त्यसले के तिमीलाई मात्रै भेटेको थियो अरे, अरूलाई भेटेको? ल म जानु इच्छा तयार छु नि त, म पनि जान्छु, लु लु मलाई लिनु आइज भन त त्यसलाई।
तपाईँको पनि त त्यही होला नि त घरको हालत। फेरि मेरो अहिले जुन भएको छ त्यही।
रिस उठेर साला मुर्कुटा लासरम छैन, अर्काको बुढी थपक्क टिपेर लग्यो, लासरम नभएको कुकुर, त्यसको नि अनुहारभरि खकार खकार भएर थुक्नु मन लागिरहेको छ मलाई।
अनि उसलाई थाहा रहेछ त किन गएको त अनि?
अस्ति के अरे यहाँ सुन कान्छी, मलाई एउटा कुरामा साह्रै चित्त दुखिरहेछ त्यो मान्छे देखेर।
ए इच्छाले आएको हो कि उसको मात्रै उयो होइन कि उसको मात्रै त होइन, उसको मात्रै होइन, मेरो पनि
होइन ल ठिक छ, तिम्रै मर्जी हो, तिमी जाऊ, तर पनि त्यो मान्छेले राम्रो तरिका, यहाँ सुन न, राम्रो तरिकाले तपाईँको मान्छे हामीसँग छैन, सामान चाहिँ छ, कहाँ गयो गयो लापत्ता भयो भन्नुपर्ने कि त्यो डाकाले हामीसँग मसँग छ भनेर भन्नुपर्ने?
सुरुमै राम्रो तरिकाले भनिदिएको भए त यस्तो हुने थिएन नि त।
हाँ गदा मासला मुर्कुटाले
मैले लगेँ भन्दा भइहाल्थ्यो त होइन, सकिन्थ्यो त कुरै।
एकछिन
भन्ने खालको कुराहरू भएर यहाँ तिमीलाई हामीसँग त फेरि अब पैसा पनि छैन, खोइ वाइफाई छ होला माथि,
ए आजको भोलि आइज, आजको भोलि आइज भन्दाखेरि चाहिँ मैले कति सक्छु, मेरो पनि त पैसा हुनु पर्यो, भएको जति पैसा सबै उता पठाइदिएर म नाङ्गै आएको छुइनँ।
अनि नाङ्गै आए त घर आउनुपर्छ नि त, अनि किन अनि उता गएको त? घरमा आएर अनि कान्छालाई मागेर लगेको पनि हुन्थ्यो त।
पैसा पैसा तँसँग कति थियो लु भन् त?
अब आउने त विचार थियो दिदी, आउने त विचार थियो, तर अब उहाँले भेट्यो, त्यही भएर उतै बिहे गरेको। अब सकियो यो कुराहरू, अब म अलिक पछि आउँछु।
होइन, काठमाडौँमै बस्ने चाहिँ किन बोलाएको त अनि?
त्यो केटा चाहिँ कहाँबाट त्यहाँ काठमाडौँमा आइपुग्यो त?
काठमाडौँमै थियो,
के गर्दै थियो खाते कुकुर
मलाई नै पर्खेर बसेको थियो दिदी।
मासला।
ए अनि पो उहाँ लिनु जान्छु भन्दा नआइज।
ए त्यही भएर मलाई नआउनु भनेको रहेछ होइन?
त्यही भएर ठिकै छ, ठिकै छ।
अँ हो,
अब जानु नजानु गइसक्यौ, आऊ, तर त्यो खातेलाई चाहिँ एकचोटि बोल्नु देऊ त, त्यो कुकुरलाई।
ठिकै छ त।
किन बोल्नु पर्यो दिदी?
मलाई बोल्नु छ नि त, म तिम्रो आमाजु हो कि होइन भन त।
हो हुनुहुन्थ्यो, हो
अनि देऊ त त्यो मेरो बुहारी लाने त्यो कुकुर, त्यो मुर्कुटालाई के अधिकार छ मेरो बुहारी लाने? हाँ
भयो भयो क्या दिदी, भयो। अब सक्यो।
दिदी होइन,
उसले मात्रै मन पराएर आएको, म के अरे मलाई जबरजस्ती उसले किडन्याप गरेर लिएको होइन।
तिमीलाई त्यसलाई नि, तिमी लास्ट अन्तिमसम्म यहाँ घर आउँछु भने तिमी कन्ट्याक्ट, त्यो कुकुरले नै तिमीलाई त्यहाँनिर रोकेर राखेको छ, 100% मलाई थाहा छ। तिमीले त्यसको सपोर्ट नलिए पनि हुन्छ, भोलि गएर लात्तै लात्तले त्यसले तिमीले हानेर निकालेन, अहिले एक दुई दिन मात्रै हो, त्यसले तिमीलाई चाट्ने कमाएर आएको छ र त्यो कुकुरले।
अँ
साले गर्दा मुर्कुटा लासरम पचेको अर्काको थपक्क बुढी टिपेर हिँड्ने साले तीन तीनवटा नानीको आमा, घर बर्बाद भएन मेरो कान्छाको। अब बुढी त ल्याउँछ नि यसले, हेर मेरो भदाइ र भदैनीहरूको कति बिजोक हुन्छ, हेला गर्छ कान्छी आमाले, जहिले तहिले म माथि गएर हेर्नु सक्दिनँ।
त्यही भएर त पहिले सानै थियो, त्यही भएर मैले उनीहरूलाई नछोडेको, ठुलो बनाएको। अब त उनीहरूले नि बुझ्ने गरी खान सक्ने भएको छ, त्यही भएर मैले अहिले मेरो चाहिँ अब यो हालत भयो भनौँ न, यस्तो पऱ्यो।
के गरी खाने तेरो आमा पहिला गएको भन्दा दुनियाँले कस्तो बेइज्जत गर्छ होइन।
अब सुबिनालाई त्यसै भन्यो अरे, तेरो आमा अस्ति नै त्यो अगाडि त होइन, कहाँ गयो हौ तिम्रो आमा लापत्ता भयो, मारेर त फ्याँकिदिएन भन्यो अरे एउटा साथीले। अनि पछि कन्ट्याक्टमा आएर ए तिम्रो मम्मी
त्यस्तो
म अब साथीलाई के भन्नु भन्ने कुरो गर्दै थियो क्या।
त कस्तो भएको छ, म त यो सुसाइड भन्,
आमा पहिला गयो भनिदिन्छ अरे होइन सबैले।
आमा पहिला गयो तेरो आमा पहिला गयो भनेर भन्छ अरे सरले पनि, उहाँ दिल्लीराम सरले पनि, तिम्रो मम्मी चाहिँ कहाँ हराउनु, बेइज्जत हुन्छ नि त केटाकेटीको कान्छी।
पहिला गयो अरे भन्दिनँ नि, सबैलाई पहिला गयो अरे भन्दिनँ, गइसकेको कुरा लुकाएर पनि हुनेवाला केही छैन।
त्यो कहिले आउने अब भन त, कति कति दिनमा
पहिला गयो अरे भन्दिनँ।
तिन दिनमा आउनु।
आइपुग्छौ त भन नि त। क्या तिमी कहाँ आउँछौ, यहाँ घरमै आउँछौ कि तल दिदीकोमा आउँछौ कि कहाँ आउँछौ त?
अब म काठमाडौँसम्म उलारीसम्म आउँछु।
उर्लाबारी कहाँनिर भेट्नु त हामी?
अब त्यति बेलै हुन्छ
धेरै ढिलो नगर।
म एक्लै आउँछु।
धेरै ढिलो नगर्नु। अब चारैपट्टि हेर, हामीले त हुलिया काठमाडौँदेखि लिएर दुनियाँ ठाउँमा त्यो उयो गरेछ। गर्नुपर्ने कसो गर्नुमा त्यो डाकालाई एकचोटि बोल्नु देऊ भनेको मुर्कुटालाई।
परेको छैन दिदी।
ल राखेको उसो भए लु, दम्पति जीवनको शुभकामना तिमीलाई।
हौ
हेलो।
हजुर।
किन तिमीले कमाएर पठाएको छौ, तर लास्टमा आएर तिमीले यस्तो बुद्धि बिगार्यौ। तर छोराछोरीलाई चाहिँ तिमी कल गरेर कन्ट्याक्ट गरेर सम्झाउने कोसिस गर। भोलि गएर तलमाथि भयो भने चाहिँ कान्छी म चाहिँ तिमीलाई राम्रो मान्दिनँ।
वाइफाई छ कि छैन घरमा दिदी?
मैले अहिलेसम्म हेर, तिमीले मलाई म त्यस्तो कन्ट्याक्ट बिनु हुँदाखेरि पनि तिमीले 10,000 पैसा मलाई त्यसरी सहयोग गरेर तिमी त्यस्तो बुझ्ने मान्छे आज आएर के भएर यसरी गु खाएको भन त?
त्यो केटा
दिदी मेरो लेखान्तमै त्यही थियो। अब जति सारा पैसा मैले उनीहरूलाई नै पठाइदिएको छु।
पठाएको हो, पठाएको हो, थाहा छ, पठाएको, तिमीले गरेको पनि नगरेको भनेको छुइनँ, तर पनि नि
म रित्तै आएको छु, म रित्तै आएको छु हेर्नु। तर तपाईँको भाइले मलाई भन्दैछ नि त यहाँ तिमीले
त्यो भाइले के भन्छ, तिमीहरू मासाले तिमीहरू बुढाबुढी मिल्यो भने ट्यापक्कै हुन्छौ के मलाई भन्छौ? त्यो कुरा नगर, तिम्रो गल्ती मैले देखेको छु। साले गर्दा मुर्कुटा लासरम पचेको अर्काको थपक्क बुढी टिपेर हिँड्ने साले तीन तीनवटा नानीको आमा, घर बर्बाद भएन मेरो कान्छाको। अब बुढी त ल्याउँछ नि यसले, हेर मेरो भदाइ र भदैनीहरूको कति बिजोक हुन्छ, हेला गर्छ कान्छी आमाले, जहिले तहिले म माथि गएर हेर्नु सक्दिनँ। मेरो बुहारी लाने त्यो कुकुर त्यो मुर्कुटालाई के अधिकार छ मेरो बुहारी लाने? हाँ
भयो भयो क्या दिदी, भयो। अब उसले मात्रै मन पराएर आएको, म के अरे मलाई जबरजस्ती उसले के गरिदिएको होइन।
दिदी होइन, तिमीलाई त्यसलाई नि तिमी लास्ट अन्तिमसम्म यहाँ घर आउँछु भने तिमी कन्ट्याक्ट, त्यो कुकुरले नै तिमीलाई त्यहाँनिर रोकेर राखेको छ, 100% मलाई थाहा छ। तिमीले त्यसको सपोर्ट नलिए पनि हुन्छ, भोलि गएर लात्तै लात्ताले त्यसले तिमीले हानेर निकालेन। अहिले एक दुई दिन मात्रै हो, त्यसले तिमीलाई चाट्ने कमाएर आएको छ र त्यो कुकुर त्यो बुझ्ने मान्छे आज आएर के भएर यसरी गु खाएको भन त?
त्यो केटा
दिदी मेरो लेखान्तमै त्यही थियो होला नि त।
के को लेखान त? त्यो डाकालाई फोन देऊ त, त्यो
ल पढ्दै गयो
मैले पनि त चाहेको थिइनँ नि त।
डाकालाई देऊ न, त्यो डाकालाई फोन, त्यो साला मुर्कुटालाई देऊ त। अर्काको बुढी केबाट लगेको अरे त्यो मुर्कुटाले?
कति थियो लु भन त?
अब आउने त विचार थियो दिदी, आउने त विचार थियो, तर अब उहाँले भेट्यो त्यही भएर उतै बिहे गरेको। अब सकियो यो कुराहरू।
अर्काको बुढी के भनेर चाहिँ त्यो मुर्कुटाले लगेको अरे?
फोन दिनु भन्नु न।
अब खोइ के भएर भन्नु होला हौ।
साला खातेले मलाई लैजा भन्न, ऐ मलाई लैजा भन् त्यसलाई।
ए दिदी जे पाइ त्यही नबोल्नु नभन्नु त।
जे पाए त्यही होइन। हेर कान्छी, यहाँ म के भन्छु भने हेर, तिमीहरूको यति राम्रो जिन्दगी त्यो
अब म आइसकेँ, उसको मात्रै होइन दिदी, उसको मात्रै इच्छाले आएको, उसको मात्रै इच्छाले मात्रै दिएको होइन, मेरो पनि
अनि त्यसले के तिमीलाई मात्रै भेटेको थियो अरे, अरूलाई भेटेको? ल म जानु इच्छा तयार छु नि त, म पनि जान्छु, लु लु मलाई लिनु आइज भन त त्यसलाई।
तपाईँको पनि त त्यही होला नि त घरको हालत फेरि मेरो अहिले जुन भएछ त्यही।
रिस उठेर साला मुर्कुटा लासरम छैन, अर्काको बुढी थपक्क टिपेर लग्यो, लासरम नभएको कुकुर, त्यसको नि अनुहारभरि खकार खकार भएर थुक्नु मन लागिरहेको छ मलाई।
अनि उसले तिमीलाई थाहा रहेछ त, किन गएको त अनि?
दिदी मैले तपाईँहरूलाई त्यति बेलै फोन गराएको थिएँ, आउनु पाएन भनेर त्यहाँको 10 बज्दाखेरि नै फोन गराएको थिएँ त नि, किन गएको त नि?
अनि यहाँ सुन न, यहाँ सुन, तिमीले भन्नु पर्थ्यो नि त कान्छी, तिमी कन्ट्याक्ट विहीन भएपछि त न तिमीलाई इज्जत लुटेर मार्यो कि, न तिमी कहाँ गयौ कि, कहाँ मर्यौ कि, कसैले मार्यो कि भन्ने कुरा हामीलाई टेन्सन हुँदैन भन त। तिमी एकल फोन गरेर दिदी म यसरी गएको भनेर भनेको भइहाल्थ्यो नि।
दिदी
त्यो खाते जाँठोले चाहिँ के भनेको त? के भन्छ तपाईँको मान्छे चाहिँ हामीसँग छैन, सामान चाहिँ छ। त्यो कुकुरको बोल्ने तरिका त्यही हो
त्यति बेला थिइनँ म, त्यही भएर भनेको होला।
थिएन। तर त्यो खातेको गालासाला फुट्ने गरी मलाई हान्नु मन लाग्यो। त्यतिखेरै तपाईँहरूको मान्छे हामी मसँग छ, मसँग गइसकेको छ भनेको भए हामी यत्रो टेन्सन ती 3 दिनसम्म तिम्रो खोजीमा हामी हिँड्यौँ, तिमी कहाँ के भयो भनेर।
त्यही त
त्यस पछाडि मात्रै हामी मिडियामा तिमीलाई त्यसरी लगाएको। ठिक छ, तिमी राम्रै रहेछौ, राम्रैसँग तरिकाले गएको रहेछौ, आऊ घरमा सल्लाह गरौँ। हेर कान्छी, तिम्रो पनि इच्छाको कुरा हो, तर पनि तिनजना नरले त हेर सौतिनी आमा ल्याउने ल्याउँछ नै, अहिले यसले जतिसुकै भने पनि एक दिन बुढी ल्याउँछ नै, तर त्यो बालबच्चाको हेर कति बिजोक हुन्छ, त्यो सुबिना यस्तो भएको छ हेर भोलि। ठिक छ, तिमी सही तरिकाले जाऊ, तिम्रो इच्छा हो जानु सक्छौ, तिमीलाई चित्त न कागज गर्नु
त कागज गर्नुपर्छ क्या।
म आउँछु, पुलिसले पक्र्यो भने म त्यतै आइपुग्छु, पक्रियोस् न त म। तर अब तपाईँहरू चाहनुहुन्छ जसो त्यसै हुन्छ, तर म आजको भोलि चाहिँ आउनु सक्दिनँ हेर्नु। मात्रै उयो होइन कि उसको मात्रै होइन, उसको मात्रै होइन, मेरो पनि इच्छा हो।
होइन। ल ठिक छ, तिम्रै मर्जी हो, तिमी जाऊ, तर पनि त्यो मान्छेले राम्रो तरिका, यहाँ सुन न, राम्रो तरिकाले तपाईँको मान्छे हामीसँग छैन, सामान चाहिँ छ, कहाँ गयो गयो लापत्ता भयो भन्नुपर्ने कि त्यो डाकाले हामीसँग मसँग छ भनेर भन्नुपर्ने?
सुरुमै राम्रो तरिकाले भनिदिएको भए त यस्तो हुने थिएन नि त।
हाँ गदा मासला मुर्कुटाले।
मैले लगेँ भन्दा भइहाल्थ्यो त होइन, सकिन्थ्यो त कुरा।
त्यो केटा चाहिँ कहाँबाट त्यहाँ काठमाडौँमा आइपुग्यो त?
काठमाडौँमै थियो,
के गर्दै थियो खाते कुकुर
मलाई नै पर्खेर बसेको थियो दिदी।
मासला?
ए अनि पो उहाँ लिनु जान्छु भन्दा नआइज।
ए त्यही भएर मलाई नआउनु भनेको रहेछ होइन?
त्यही भएर ठिकै छ, ठिकै छ।
हो
अब